दर्शकवृन्द नमस्कार। आज हामी कुरा गर्छौँ हरितालिका तीज सम्बन्धी। वर्षमा एक दिन आउने तीज बडो हर्षोल्लासका साथमा, उल्लासका साथमा हामी मनाउँछौँ। विशेष गरेर हामी नेपालीहरूको, हिन्दू सनातनीहरूको अत्यन्तै मुख्य एउटा चाडको रूपमा रहिआएको र सामाजिक पर्वका रूपमा रहिआएको पर्व हो तीज, हरितालिका तीज। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया पनि जनाउनुहोला। अब यो हरितालिका तीजमा आमा दिदी बहिनीहरूले विशेष गरेर अत्यन्तै श्रद्धाका साथमा, भक्तिका साथमा व्रत उपासना गर्ने गर्नुहुन्छ। यो पौराणिक समयदेखि नै, वैदिक कालदेखि नै चलिआएको परम्परा हो, रीति हो। माता पार्वतीले भगवान शिवलाई पति पाऊँ भनेर व्रत गर्नुभएको, उपासना गर्नुभएको र माता पार्वतीले बाल्य अवस्थादेखि नै भगवान शिवको आराधना गरेर भगवान शिवलाई पति पाऊँ भनेर आराधना गर्नुभएको। तथापि उहाँका पिता हिमालयले जब भगवान विष्णुसँग विवाह गरिदिने विचार गर्नुभयो, त्यसपछि त्यो कुरा थाहा पाइसकेकी पार्वतीले बडो खेद प्रकट गरेर आफूले आत्महत्या गर्ने सम्मको निर्णय सुनाइसकेपछि साथीहरूले, साथी यस्तो गर्नु हुँदैन, मर्नु नै समस्याको समाधान होइन, यो समय हामीहरू भाग्यौँ भने पनि यो समस्या हल हुन सक्छ भनेर साथीहरूले माता पार्वतीलाई घरबाट हरण गरेर, अपहरण गरेर अन्यत्र कसैले थाहा नपाउने ठाउँमा एकान्त स्थलमा लगेर लुकाए। त्यसै कारणले आलिभिः सखिभिः हरिता इति हरितालिका भनियो। के त भन्दाखेरि आलिभि भनेका साथीहरू, हरिता भनेको हरण भएकी, साथीहरूबाट हरण भएकी, अथवा सखीभिर हरिता यस्मात् तेनेयम हरितालिका भनियो। सखीद्वारा हरण गरिएर माता पार्वती अन्यत्र एकान्त स्थलमा बसेर भगवान शिवको आराधनामा लाग्नुभयो। यतातिर हिमालयले छोरीको पत्तो नपाइसकेपछि त्यो विवाह रद्द भयो, भगवान विष्णु फर्किनुभयो। समय व्यतीत भयो र भाद्र शुक्ल तृतीयाका दिनमा, यानि कि अहिले जहाँ हामी तीज भन्छौँ त्यो तीजको दिनमा, त्यो तिथिमा, भदौ महिनाको शुक्ल पक्षको तृतीया तिथिमा भगवान भोले बाबा माता पार्वतीको तपस्याबाट प्रकट हुनुभयो, प्रसन्न हुनुभयो, माता पार्वतीलाई दर्शन दिनुभयो र माता पार्वतीको सम्पूर्ण मनोकामना परिपूर्ण गर्ने वरदान प्रदान गरिसकेपछि, यानि कि पार्वतीलाई स्वीकार्ने, विवाह गर्ने वचनबद्धता भइसकेपछि अत्यन्तै परम प्रसन्न भएकी माता पार्वतीले सम्पूर्ण जनहरूको हितका लागि, कल्याणका लागि त्यो वरदान दिनुभयो। कस्तो त भन्दाखेरि आजका दिनमा, यानि कि भदौ महिनाको शुक्ल पक्षको तृतीया तिथिका दिनमा जुनसुकै स्त्री जातिहरूले व्रत गर्दछन् भने, अविवाहिताले व्रत गर्दछन् भनेदेखि उनीहरूका लागि आफूले चाहेको वर प्राप्ति होस् अथवा अत्यन्तै सुयोग्य वर प्राप्ति होस्। विवाहिताले जब यो व्रत गर्दछन् भनेदेखि उनीहरूको दाम्पत्य जीवन सुखमय होस् र सौभाग्य प्राप्ति होस्, उनका पतिको आयुमा वृद्धि होस् भनेर माता पार्वतीले वरदान दिनुभयो। अब आजभोलि व्रत गर्ने, उपासना गर्ने यो सम्बन्धमा अलिकता पश्चिमा हावा लाग्दै गर्दा पश्चिमा हावामा भिजेकाहरूले अनेक प्रकारका कुतर्क पनि गर्छन्। किन त भन्दा यो व्रतले स्त्री जातिलाई दमन गरियो, पतिका लागि व्रत गरिदिनु पर्ने, स्त्रीलाई दमन गरेको चाहिँ अवस्था हो भन्ने खालको कुतर्क पनि गरेका छन्। अरे बाबा, कहाँनिर दमन भयो? श्रीमानको आयु बढ्नु भनेको श्रीमतीका लागि पनि फाइदा होइन र? श्रीमानको आयु बढ्दा श्रीमती सौभाग्यशालिनी हुनु श्रीमतीका लागि फाइदा होइन र? प्रत्यक्ष अप्रत्यक्ष रूपमा त श्रीमतीलाई नै फाइदा हो त। श्रीमानको आयु वृद्धि भयो भने, श्रीमान निरोगी हुनुभयो भने, श्रीमान स्वस्थ हुनुभयो भने त्यसबाट, ती श्रीमानबाट सुख प्राप्त गर्ने त श्रीमतीले नै हो। त्यस कारणले यो कहीँ कतै दमनको कुरा होइन। वास्तवमा भन्ने हो भने वैदिक सनातन पद्धतिमा, वैदिक सनातन धर्ममा जति स्त्री जातिको सम्मान गरिएको छ, अन्यत्र कहीँ कतै कुनै पनि समाजमा, कुनै पनि संस्कारमा त्यो सम्मान पाइँदैन। स्त्री जातिका लागि वैदिक सनातन पद्धतिमा ठुलो सम्मान रहेको छ। भक्त सज्जन हेर्नुहोस्, आजभोलि विकृति आएको छ, विसङ्गति आएको छ। पश्चिमा हावाका प्रभावले गर्दाखेरि वर्षमा एक दिन नारी दिवस भनेर नारा लगाउनुहुन्छ आमा दिदीबहिनीहरू। विचार गर्नुहोस्, यो कुरो विचार गर्नु योग्य छ। किनभने हामी वैदिक सनातनी, हाम्रो परम्परामा वर्षमा एक दिन नारी दिवस मनाउने होइन, हामीहरूले त वर्षमा 365 दिनै नारी दिवस मनाएका छौँ त। हाम्रो त त्यो संस्कार हो।
घरमा छोरी चेलीको पूजा आराधना, सङ्क्रान्ति आयो, पूर्णिमा आयो, औँसी आयो, एकादशी आयो, घरमा तिथि श्राद्ध भए, घरमा कुनै पूजाआजा भए पहिला छोरी चेलीलाई टिको लगाउने, छोरी चेलीका गोडामा ढोक गर्ने प्रचलन हो कि होइन हाम्रो? त्यो सम्मान, त्यो नारीको सम्मान हो कि होइन हाम्रो? त्यस कारणले बहकाउमा लाग्नु हुँदैन, अरूको बहकाउमा लागेर आफ्नो संस्कार संस्कृतिमाथि धावा बोल्नु हुँदैन। यो अत्यन्तै परम्परागत र वैदिक परम्पराले आएको चलिआएको यो रिवाज हो तीज। र तीजको अर्को सामाजिक पक्ष के पनि हो भने विवाह गरेर गइसकेका छोरीचेलीहरू, ती छोरीचेलीहरूलाई ससम्मान त्यस दिनमा चाहिँ आफ्ना जन्मघरमा आमन्त्रण गर्ने, बोलाउने र ती छोरीचेलीहरूलाई सम्मान गरेर मिठो भोजन खुवाउने, वस्त्रहरू उपहार दिने र ती कोही कता गएका छन्, कोही कता गएका छन्, आफ्ना कर्मका प्रभावले आफ्ना घरमा गएका ती छोरीचेलीहरू वर्षमा एक दिन जम्मा भएर भेट भएर एक आपसमा भलाकुसारी गर्ने र त्यो भलाकुसारी गर्ने पनि शैली कस्तो त भन्दा एउटा सङ्गीतमय लयबद्ध तरिकाबाट एउटा तीजको भाका बेग्लै छ, तीजको लय बेग्लै छ। आजभोलि त बटारेर कता कता के कस्ता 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 पनि आउन थाले, सबै परिवारसँगै बसेर सुन्न नसकिने खालका पनि आउन थाले। बिन्ती छ, यसरी हाम्रो संस्कार संस्कृतिमा चाहिँ विकृति नल्याउनु होला। हाम्रो परम्परागत हिसाबले ती छोरीचेलीले घरमा पाएको सुख, ती छोरीचेलीले घरमा पाएको दुःख वेदना गीतको माध्यमद्वारा आफ्ना माइतीलाई, बाबा आमालाई, दाजुभाइलाई सुनाउनुहुन्छ। आपसमा दिदीबहिनीको संयोग, दिदीबहिनीको भेट हुँदा दिदीबहिनीका बिचमा भलाकुसारी गीतका माध्यमबाट हुन्छ र एउटा मनको कुण्ठालाई, मनमा रहेको जुन एउटा आफूले पाएको दुःख, आफूले पाएको भनौँ न सुख र दुःख भन्ने कुरा त आफूले पूर्व जन्ममा लिएर आएको कमाइको आधारले पाउने कुरा हो, तैपनि त्यो सुख दुःखले मनमा जुन प्रकारको एउटा प्रभाव पारेको हुन्छ, एउटा डेरा जमाएर बसेको हुन्छ, कुण्ठा बसेको हुन्छ, त्यो कुण्ठालाई सङ्गीतको माध्यमबाट, गीतको माध्यमबाट बाहिर ल्याएर, परिवारजनमा ल्याएर अनि त्यसमा नाचेर, गाएर, हाँसेर त्यो सबै मनका कुण्ठाहरूलाई साम्य पारेर शरीरलाई स्वस्थ बनाउने एउटा चाडको रूपमा तीजलाई लिइन्छ। र यो तीज पौराणिक वैदिक परम्पराबाट चलेको, वैदिक संस्कारले युक्त भएको शास्त्रीय पर्व र त्यसै गरी सामाजिक पनि पर्व भएका हुनाले सबैले हर्षोल्लासका साथमा तीज मनाऊ। सम्पूर्ण दिदीबहिनीहरूलाई तीजको शुभकामना र अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। यस्तै यस्तै जानकारीमूलकका भिडियोहरू हेर्नका लागि यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। जय होस्, मङ्गल होस्, कल्याण होस्। ओम।